सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। म दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत तथा सम्पूर्ण सरकारी जागिरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै विभिन्न सूचनाहरू, विभिन्न विज्ञापनहरू, पठनयोग्य अध्ययनयोग्य सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। कृपया तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब गरेर रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले एउटा विज्ञापन लिएर आएका छौँ। यो विज्ञापन नेपाल रेलवे कम्पनी लिमिटेडले प्रकाशन गरेको विज्ञापन हो। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल रेलवे कम्पनी लिमिटेडले 130 भन्दा बढी कर्मचारी माग गरेको छ। यो सूचना प्रथम पटक 2077 साल भाद्र 29 गते प्रकाशन भएको हो र तपाईहरूले 15 दिनभित्र अर्थात् 2077 साल असोज 12 गतेभित्र अनलाइन दरखास्त बुझाउनु पर्नेछ। त्यस सम्बन्धी कसरी फारम भर्ने र कुन कुन पदमा के कति विज्ञापन खुलेको छ त र त्यसको छनौट प्रक्रिया के कस्तो रहेको छ त्यसको बारेमा हामी तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। नेपाल रेलवे कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो। यसको केन्द्रीय कार्यालय जनकपुर धाम धनुषामा रहेको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका लागि आवश्यक रहेका पदहरूमा करार सेवामा खुल्ला प्रतिस्पर्धाद्वारा कर्मचारीहरू पूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपसिल बमोजिमको विवरण र दस्तुर जम्मा गरेको बैंक भाउचरसहित यस कम्पनीको वेबसाइट www.nepalrailway.org को एप्लिकेसन लिङ्क मार्फत अनलाइन दरखास्त आह्वान गरिएको छ। तपाईहरूले अनलाइन दरखास्त भर्नुपर्नेछ। प्रशासन सेवाको अधिकृत तृतीय एकजना, अधिकृत तृतीय कानुनको एकजना, प्रशासन अधिकृत तृतीय 3 जना, त्यसैगरी मेकानिकल इन्जिनियरिङ पाँचौं तह एकजना, इलेक्ट्रिकल इन्जिनियरिङ सहायक पाँचौं एकजना, इलेक्ट्रिकल एन्ड कम्युनिकेसन इन्जिनियरिङ पाँचौं तहको एकजना, त्यसैगरी रेल प्रशासनको पाँचौं तह हो जसमा 9 जना, त्यसैगरी सामान्य प्रशासनतर्फ 3 जना पाँचौं तहको, यो सबै 12 कक्षा उत्तीर्ण हुन्। त्यसैगरी पाँचौं तहको लेखा 2 जना, व्यवस्थापन विषय लिई +2 उत्तीर्ण। त्यसैगरी कम्प्युटर अपरेटर पाँचौं तह 3 जना, कम्प्युटर विषय लिएको र कम्प्युटर विषय लिएर 12 कक्षा उत्तीर्ण गरेको। त्यसैगरी सहायक चौथो क्यासियर 1 जना, एससी उत्तीर्ण। त्यसैगरी टिकट विक्रेता सहायक चौथो 10 जना, यो पनि एसएलसी उत्तीर्ण हो। टिकट कलेक्टर सहायक चौथो रेल प्रशासन जसमा 4 जना, यो पनि एसएलसी उत्तीर्ण हो। त्यसैगरी ट्र्याक निरीक्षक सिभिल इन्जिनियरिङ, यसको योग्यता एसएलसी वा एससीमा कम्तीमा जिपिए 2 ल्याएको वा सो सरह उत्तीर्ण अथवा सम्बन्धित विषयमा तालिम प्राप्त तथा अनुभव प्राप्त गरेकोलाई विशेष ग्राह्यता दिइनेछ। त्यसैगरी मेकानिकल इन्जिनियरिङ 2 जना चौथो तहको फोरम्यान, यसमा चाहिँ मेकानिकल विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरी एसएलसी उत्तीर्ण। त्यसैगरी इलेक्ट्रिकल इन्जिनियरिङ सहायक चौथो 2 जना माग गरेको छ, इलेक्ट्रिकल विषयमा कम्तीमा 6 महिनाको तालिम लिई एसएलसी उत्तीर्ण। त्यसैगरी सहायक तृतीय चौथो तह सर्वे अमिन 1 जना, सर्वे सम्बन्धी कम्तीमा 6 महिनाको तालिम लिई एसएलसी उत्तीर्ण। त्यसैगरी ESTMS electrical and communication चौथो तह, यसमा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन विषयमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको। त्यसैगरी रेल गार्ड चौथो तह रेल प्रशासन सम्बन्धी 3 जना, यसमा एसएलसी उत्तीर्ण गरेकाले फारम भर्न पाउनेछन्। त्यसैगरी प्रशासनकै टिटिई यो सहायक तृतीय श्रेणी 3 जना माग गरेको छ, यो एसएलसी उत्तीर्ण। त्यसैगरी ग्याङ म्यान इन्चार्ज सहायक चतुर्थ अथवा दोस्रो तह हो, 7 जना सिभिल इन्जिनियरिङ। त्यसैगरी की म्यान सहायक दोस्रो तह 7 जना मागेको छ, यो इन्जिनियरिङ सेवातर्फ। त्यसैगरी हेल्पर सहायक चतुर्थ अर्थात् दोस्रो तह, मेकानिकल 1 जना, हेल्पर 2 जना, इलेक्ट्रिकल यो दोस्रो तहको, पोइन्ट्सम्यान 7 जना यो दोस्रो तहको, यसको साधारण लेखपढ गर्न सक्ने भए हुन्छ। गेटम्यान 25 जना सिभिल इन्जिनियरिङतर्फ, सहायक यो पहिलो तह हो, साधारण लेखपढ गर्न सक्नेलाई विशेष ग्राह्यता दिनेछ। त्यसै गरी 14 जना ग्याङम्यानतर्फ इन्जिनियरिङ सेवातर्फ एक यो सहायक पाँचौँ अर्थात् पहिलो तह। अर्को पुस ट्रली चालक श्रेणीविहीन 2 जना, कार्यालय सहयोगी 8 जना। र अधिकृत स्तरको लागि तपाईहरुले स्नातक तह उत्तीर्ण गर्नुपर्छ। अधिकृत स्तरको पदमा 21 वर्ष र सहायक स्तरको पदमा 18 वर्ष पुरा भई 35 वर्ष उमेर ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको, नेपाल रेलवे कम्पनी लिमिटेडको पूर्व कर्मचारीको हकमा 55 वर्ष उमेर ननागेको हुनुपर्नेछ। आवेदन तपाईहरुले अनलाइन दिनुपर्नेछ। nepalrailway.org मा अनलाइन उपलब्ध छ र तपाईहरुलाई हामीले पनि अनलाइन फारम भर्नेछौँ तपाईहरुको लागि। त्यसको लागि तपाईहरुले मोबाइल नम्बर 9863618226 अर्थात् तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। हामीले तपाईहरुलाई सशुल्क रूपमा मात्र 100 रुपियाँमा अनलाइन फारम भर्नेछौँ। र तपाईहरुले दरखास्त दिने अन्तिम मिति यही असोज 12 गतेसम्म हो। दरखास्त दस्तुर अधिकृत स्तर तहको विज्ञापनको लागि 1000 रुपियाँ, 1000, सहायक स्तर तहको लागि 400 रुपियाँ र श्रेणीविहीन विज्ञापनको लागि 300 रुपियाँ हो। तपाईहरुले नेपाल रेलवे कम्पनी लिमिटेडको एभरेस्ट ब्याङ्क लिमिटेडमा रहेको खाता नम्बर 01300105201456मा भर्नुपर्नेछ। तपाईहरुले अनलाइनबाटै पैसा बुझाउन सक्नुहुन्छ। त्यसैगरी यसको लागि शैक्षिक योग्यता, कार्य अनुभव र अन्तर्वार्ता यसको छनौट प्रक्रिया हो। यसमा कुनै पनि लिखित परीक्षा हुँदैन। तपाईहरुको शैक्षिक योग्यता, तपाईको कार्य अनुभव र अन्तर्वार्ताबाट छनौट गरिन्छ। तपाईहरुले दरखास्त फारम साथ अपलोड गर्नुपर्ने कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्रको प्रतिलिपि, त्यसपछि चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, माथिल्लो योग्यता भएमा सोको लब्धाङ्क पत्र र चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, तालिम तथा कार्य अनुभव भएमा श्रेणी तथा अवधि खुल्ने प्रमाणपत्रको प्रतिलिपि, तालिम लिएका तथा अनुभवीलाई विशेष ग्राह्यता दिनेछ। त्यसैगरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो। तपाईहरुको सेवा सुविधा मासिक हुन्छ। पारिश्रमिक नेपाल सरकारको नियम अनुसार कम्पनीबाट तोकिए बमोजिम हुन्छ। त्यसैगरी यसको कार्य विवरण कम्पनीले तोके बमोजिम हुन्छ। पदावधि करार अवधि एकपटकमा बढीमा 6 महिना रहन्छ। यो करारको जागिर हो, तपाईहरुका बढीमा 6 महिना हुन्छ। त्यसपछि तपाईहरुको कामलाई सन्तोषजनक भएमा करार म्याद 6-6 महिना थप्ने व्यवस्था हुन्छ। त्यसैगरी लोकसेवा आयोगले लिने खुल्ला प्रतियोगिता बाहेक स्थायी नियुक्ति हुने छैन। दरखास्त फारम सिधै बुझिलिने व्यवस्था गरिएको छैन। सिधै तपाईहरुले कम्पनीमा गएर बुझाउन पाउनुहुन्न, सिधै अनलाइन फारम भर्ने हो। अन्तर्वार्ताको मिति पछि प्रकाशित गरिनेछ। आदरणीय दर्शकवृन्द, हामीले नेपाल रेलवे कम्पनी लिमिटेडले 130 भन्दा बढी विज्ञापन, 130 भन्दा बढी पदमा विभिन्न पदमा अधिकृतदेखि लिएर श्रेणीविहीनसम्मको लागि विज्ञापन खोलेको छ। नेपाल रेलवे कम्पनी लिमिटेड जुन नेपाल सरकारको पूर्ण स्वामित्व रहेको हो, करार सेवामा चाहिँ कर्मचारी लिने सम्बन्धी सूचना हामीले तपाईँलाई जानकारी गराउँ। यदि तपाईँहरूलाई यसको अनलाइन फारम कसरी भर्ने त्यो जान्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र हामीले तपाईँहरूलाई आगामी भिडियोमा कसरी फारम भर्ने त्यसको बारेमा जानकारी गराउनेछौँ र हामी तपाईँहरूलाई सशुल्क रूपमा फारम पनि भर्नेछौँ। यदि तपाईँहरूलाई फारम भर्न चाहेमा 9863618226 अर्थात् कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले तपाईँहरूलाई कमेन्टलाई रेस्पोन्स गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न संस्थान तथा नेपाल राज्यभर सरकारी क्षेत्रमा कुन कुन पोस्टमा कुन कुन संस्थानमा जागिर खुलेको छ त्यसको बारेमा विज्ञापन र त्यस सम्बन्धी जानकारी र अध्ययनयोग्य पठनयोग्य विश्वसनीय सामग्री प्राप्त गर्नका लागि हाम्रो यस लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।